सुरु गर्दा म फर्स्ट वर्ड चाहिँ एउटा सरी भनेर क्षमाबाट म सुरु गर्दैछु। यो क्षमा चाहिँ के हो भन्दाखेरि आजको यो विमोचन भयो। विमोचनमा मेरो धेरै साथीभाइहरू छ, धेरै मेरो धर्मगुरुहरू पनि छ, उहाँहरू कसैलाई पनि इन्भिटेसन गर्न सकेन, किन यो किताबको विमोचन पहिला पनि भइसकेको थियो। अहिले इङ्ग्लिस भर्सनमा आएर यसमा चाहिँ धेरै कुरो थपिएको रहेछ। मैले मात्रै भर्खर थाहा पाएँ, 70 पेज बेसी रहेछ। मैले त सेम कपी पेस्ट गरेर विमोचन भएको भनेर सोचिरहेको थिएँ, तर त्यो होइन रहेछ। त्यसैले गर्दा म सर्वप्रथम क्षमा मेरो तामाङ गुम्बाको मेमेहरू भयो, मेरो लाचुङ गुम्बाको मित्रहरू, मेरो आफ्नो जति पनि साथीभाइहरू छ, मैले कसैलाई पनि इन्भिटेसन गरेन यो आज यो विमोचनमा। मेरो इन्भिटेसन भनेको एकैजना मात्रै हो, यो जो तकदाको भयो, यो दार्जिलिङको मेरो एमसी सिस्टरहरू मात्रै मेरो इन्भिटेसन स्पेसल गेस्ट भनेको। अरू मेरो सबै घरकै हो, रेजी घरकै हो, यिनीहरू सबै घर परिवारकै छ। अनि जति पनि आउनुभएको छ कविहरू, उहाँहरू सबै सागर भाइको निम्तोमा आएको, मेरो निम्तो एकैजना पनि छैन। त्यसैले गर्दा मैले यो माइकबाट नै मैले पहिल्यै तपाईँहरूलाई क्षमा मागेको, किनकि मैले कसैलाई पनि बोलाएको छुइनँ। भोलिको दिनमा अब के हुन्छ भन्दा एउटा विमोचन गर्दा साथीभाइले पनि मन दुखाउँछ, धेरैले मन दुखाउँछ भनेर मैले पहिलाबाट नै क्षमा माग्नु यही तपाईँहरूको माध्यमद्वारा। अनि सुरु गर्नुभन्दा अगाडि म पहिला धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म धन्यवादको सुरुमा म मेरो आमालाई दिन चाहन्छु, किनकि एउटा नानीलाई हुर्काउनुको निम्ति कति परिश्रम, घाम भयो या पानी भयो, भोक भोकै बसेर मलाई यो संसार देखाउनु भयो मेरो आमाले। यो संसार मैले देख्ने मौका पाएँ। यति ब्युटिफुल संसार, यति राम्रो संसार देख्नुमा मेरो आमालाई म मनभित्रबाट म धन्यवाद दिन चाहन्छु। मेरो बाबाले पनि सायद काहीँ न काहीँ कुनाबाट हेरिरहेको छ होला। त्यसरी नै म धन्यवादमा मेरो सागर भाइ, मैले उहाँलाई योभन्दा अगाडिको विमोचनमा पनि भनिसकेको थिएँ कि भाइ सागर भाइ, तपाईँले मलाई यस्तो ऋण दिनुभयो, म यो ऋण कसरी चाहिँ फर्काउने? म अब फर्काउनु पऱ्यो भने मैले किताब लेखेरै, पहिला पनि भनेको किताब लेखेर फर्काउनु पऱ्यो। म एउटा राइटर पनि होइन, किताब पनि लेख्न सक्दिनँ। यति ठुलो ऋण जिम्मेवारी दिनुभयो, मेरो आफ्नो जीवनी नै तपाईँले लेखेर एउटा यसलाई धन्यवाद दिएर पनि दिन सक्ने होइन र। अब उहाँ निस्वार्थ, उहाँ कुनै त्यो पैसा रुपियाँको लागि पनि होइन, केहीको लागि पनि होइन, निस्वार्थ हिसाबले मलाई जुन चाहिँ एउटा प्रेजेन्टेसन हिरो बनाएर अगाडि प्लेस गर्नुहुँदैछ, खास एक्चुअल हिरो म आज सागर भाइलाई नै मान्छु। आज एक्चुअल हिरोको निम्ति चाहिँ तपाईँले एकपल्ट सागर भाइको लागि थपडी मार्नुहुन्छ। त्यसरी नै धन्यवादको क्रममा मेरो आफ्नो श्रीमती मिस सुमी लामा, उहाँको पनि धेरै योगदान छ आज यो जग्गामा आउनु। उहाँले पनि, मैले भने नि योभन्दा अगाडि सेयर गरेको थिएँ नि, उहाँले कति दुःख तकलिफ, उहाँले पनि एक एकवटा लुगाहरू लगाएर एक एकवटा ब्याग 3-3 वर्षसम्म बोलेर अहिलेको फेसनमा कस्तो फेसन छ, उहाँले पनि मलाई भोक भोकै या कोही बेला अब पैसा रुपियाँ भयो एकदम दुःख नि, अब एकदम मिडल, अब एकदम जुन अब मिडल क्लास फ्यामिलीबाट हामी बिलङ गरेको, त्यो समयदेखि नै मलाई आजको दिन 33 वर्षसम्म सपोर्ट दिएर आएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसो धेरै छ धन्यवाद दिनुमा मैले होइन र, अब इन्डिभिजुअल नाम गर्न सक्दिनँ। अब जस्तो कैलाशहरू भयो, मेरो रियल इस्टेट टिमहरू भयो, मेरो होटेलको जति टिमहरू भयो, मेरो सेक्युरिटी सर्भिसको टिमहरू भयो, मेरो एलपिजीको टिमहरू भयो, सबैको सहयोगले नै गर्दा नै आज म यहाँ तपाईँहरूको अगाडि खडा छु। मेरो एक्लैको परिश्रम होइन, यो मेरो पुरा टिमको एफर्ट हो। म त जहिले पनि भन्छु मेरो टिम नै तागत हो, म टिमले नै आज यो जग्गामा ल्याएको। मेरो सम्पूर्ण टिम, मेरो सम्पूर्ण साथीभाइ, इष्टमित्र, सिस्टर सबैलाई म धन्यवाद दिन चाहन्छु होइन। यति भन्दै म अब लन्चको पनि टाइम भयो, म एकदमै कम्ती दुईवटा वर्ड मात्रै बोल्छु होइन, किन बोल्नै पर्छ आजको दिन भनेर। अब यो यसमा म एउटा विश्वास, बिलिफ सिस्टम के चाहिँ गर्छु, आजकल म आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु, सायद म लकी मान्छे रहेछु। मलाई दुईवटा वर्डको चाहिँ एकदमै डरलाग्दो एउटा क्लिक हुन्छ नि, एक्सेप्टेन्स आयो। एक्सेप्टेन्स चाहिँ के भन्दाखेरि एउटा धर्म, एउटा कर्म, धर्म, कर्म भन्छ, जात भन्छ। आजको दिनमा मलाई कसैले तिम्रो जात के हो भन्यो भने म भित्रबाट एक्सेप्ट गरेर भन्छु कि मेरो जाति मानव जाति हो। तपाईँले कुन चाहिँ धर्म मान्नुहुन्छ भन्यो भने मेरो धर्म नै कर्म हो। यो चिज मैले नजदिकबाट सिक्ने मौका पाएँ। मैले सबैले भन्छ नि आज कर्म नै धर्म हो भनेर सबैले भन्छ, तर नजदिकबाट मैले पाएँ, जो चाहिँ म मेरो सिस्टरहरूबाट सिक्नु पाएँ मैले क्या त्यो चिजहरू। किन कर्म चाहिँ के रहेछ, धर्म त्यसैको निम्ति आज मेरो इन्भिटेसनमा मेरो गेस्टहरूमा मेरो धेरै लामा साथीहरू पनि छ, मेरो ब्रह्मकुमारी दिदीहरूलाई पनि बोलाउनु सकिनँ, उहाँहरू पनि छ। त्यसरी नै मेरो गुरु महाराजजी पनि हामी फलो गर्छौँ, उहाँको बाइजीहरू पनि छ होइन। कसैलाई पनि बोलाएन मैले, यो होइन कि उहाँलाई मैले बोलाउनु एभोइड गरेको पनि होइन, तर सिस्टरहरूलाई चाहिँ मैले सक्दै सकिनँ, किनभने सिस्टरहरूसँग मेरो यस्तो नाता छ। उहाँहरूकोमा म भाइटिका भयो, राखी भयो, म दार्जिलिङ भयो, कालिम्पोङ भयो, तकदा भयो, सिलगढी भयो, म भाइटिका एभ्री भाइटिका होस् राखी होस् उहाँसँग म भेटेर म उहाँहरूलाई आदान प्रदान गर्छु। किन जातले त म त एउटा लामा बुद्धिज्म, म बुद्धिस्ट फलो गर्छु, उहाँहरू क्रिस्चियन फलो गर्छ, तर त्यसमा नै डिफ्रेन्सेस आयो नि। हामीले बिलिभ केमा गर्छौँ भने कर्ममा गर्छौँ होइन। हामी तिमी के जातिको भन्दा हामी त मानव जातिको, ह्युमेनिटी भन्नुको मतलब आज जति हामी एकमुष्ट यो हलमा छौँ, मानव जाति, हाम्रो जात छैन, त्यही कारण हामी मानव जाति। हामी छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर धेरै डिफ्रेन्ट डिफ्रेन्ट छ नि, यो पछि मात्रै छुटिएको होला सायद मलाई लाग्छ। त्यसैले गर्दा मेरो जो पनि होटलको गेस्टी भयो, एउटा हाउसकिपिङको भयो, म मानव जातिको हिसाबले उहाँहरू सबै मेरो आफ्नो परिवारको तर्फ हेर्छु। त्यही कारण म जहिले पनि भन्छु मेरो सुमिएसी फ्यामिली फ्यामिली भनेर, जहिले पनि म सुमिएसी फ्यामिली भनेर भन्छु। किनभने हामी जति यो भित्र छौँ नि अहिले पनि हामी सबै एउटै परिवारको हो सबैजना, त्यसैले त हामी मानव जाति हो। अनि अघि च्यारिटीको कुरा गर्नुहुँदै थियो उहाँहरूले, हामी मानव जाति भएर मानवकै हामीले सेवा गर्नु सकेन भने सायद मलाई त लाग्छ हामी मानव जाति गनिँदैन जस्तो लाग्छ क्या। त्यसैको निम्ति हामीले कतिवटा च्यारिटीहरू गर्छौँ। यो च्यारिटीमा म यति भाग्यमानी, म त अहिले पनि भन्छु नि, मेरो मिसेससँग पनि कुरा गर्छु, मिसेसमा मेरो जहिले पनि हामी बात गर्दाखेरि मिसेसको मात्रै एक्सेप्टेन्स छ। म कसरी शान्ति पाउँछु त भन्दाखेरि चाहिँ म हेर्छु यता होटेल छ, उता बिजनेस छ, यता रियल इस्टेट छ, यता एलपिजी छ, धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सेगमेन्टमा बिजनेसहरू छ हाम्रो। मेरो यो होटेलको मालिक म भन्यो भने चाहिँ म कहिले पनि शान्ति पाउँदिनँ, अशान्तिमा जिउँछु क्या। तर मैले कसरी चाहिँ लिन्छु भन्दा चाहिँ म चाहिँ एउटा यो जग्गाको, यो तपाईँहरूको अगाडि चाहिँ एउटा केयरटेकर होइन, म चुजिङ पर्सन हो गडको, मलाई भगवान्ले चुन्नुभयो, त्यही कारणले गर्दा यति ठुलोको चाहिँ अब टिमको चाहिँ मलाई एउटा चौकीदार भनौँ न, म त चौकीदार मात्रै हो एक्चुली हेऱ्यो भने, म त केयरटेकर मात्रै हो यो। त्यसले गर्दा नि त्यो टेन्सन कुनै के त्यो हुन्छ त्यो केही पनि लाग्दैन रहेछ। मेरो मिसेस यहीँ छ, मलाई सुत्नुमा 2 सेकेन्ड पनि लाग्दैन। मान्छेले भन्छ तिमी कसरी सुत्छौ, राति कसरी निदाउँछौ भनेर मलाई धेरैले क्वेसन गर्छ यति टेन्सन लिएर। मेरो मिसेस भन्छ नि कस्तो खालको मान्छे हो, निन्द्रालाई पनि के भन्छ काबुमा, कस्तो खालको मान्छे निन्द्रालाई पनि काबुमा राख्ने भन्छ होइन र। अन्त म दिउँसो पनि अफिसमा, यो पास्कलहरू चाहिँ राज सरहरू पनि यहीँ छ, दिउँसो पनि म लन्च खान्छु कर्पोरेट अफिसमा, 2:30 मेरो टक्कै हुन्छ। राज सर म 15 मिनट सुत्छु भन्छ, 15 मिनट टक्कै सुत्छु, 3 बजी टक्कै उठिहाल्छु तपाईँहरू मिटिङमा आउँदा होइन र। यो शान्ति चाहिँ केले पाउँछ भन्दा चाहिँ यो चिजहरू च्यारिटी मजा छ नि, पैसाले शान्ति पाउँदैन नि त हामीले, पैसा त सबैकोमा छ नि, त त्यो शान्ति पाउनुको निम्ति चाहिँ हामीले के राम्रो काम गर्नुपर्छ क्या। म मेरो नानीहरूलाई, मेरो होटलको भाइ बहिनीहरू जति छ, मेरो रियल इस्टेटको नानीहरूलाई म त्यही भन्छु तिमीहरूलाई कि च्यारिटी भन्ने कुरो नि पैसाले मात्रै पनि गर्नु सक्दैन नि, मनबाट गर्नुपर्छ। मैले भन्छु नि त, म प्राउड, मेरो सुमिएसी भयो, मेरो रियल इस्टेट भयो, या मेरो एसटी फाउन्डेसन जति इन्टायर टिम छ नि, तपाईँलाई यति डरलाग्दो म thanks छु, धन्यवाद छु होइन र। म तपाईँहरूमाथि ऋणी पनि छु क्या र। तपाईँले नि एभ्री इयर ब्लड दिनुहुन्छ नि, त्योभन्दा ठुलो च्यारिटी केही पनि होइन। ब्लड भन्ने कुरो कहिले पनि पैसासँग कम्पेयर नै गर्नु सक्दैन। पैसावाला मान्छेले 10 लाख रुपियाँ डोनेसन दियोस् न, तपाईँको तर एक थोपा ब्लडले नि कोही मरेको मान्छे बाँच्छ भने त्यो 10 लाखभन्दा ठुलो तपाईँको च्यारिटी हुन्छ। त्यसर्थ म आइएम यति लक्की मान्छे, मेरो टिमले मलाई कोअपरेट गर्छ।
एभ्री इयर गान्तोकमा ब्लड दिन्छ, सिलगढीमा ब्लड दिन्छ, कर्पोरेट अफिसमा ब्लड दिन्छ, दार्जिलिङले ब्लड दिन्छ। अनि हामी एभ्री इयर दार्जिलिङ डिस्ट्रिक्टको हाइएस्ट ब्लड डोनेसन पनि बन्नुमा सक्षम छौँ। यसको श्रेय म पुरा मेरो टिमलाई नै दिन्छु। मेरो टिम आफैले आफूलाई गर्व मानेर तपाईँहरू आफै ताली मार्नुहोस्, तपाईँहरू आफै गर्वित छ। म यति भाग्यमानी तपाईँहरू जस्तो टिम पाएर। अनि यो चिजको निम्ति अब मैले त भने सागर भाइलाई चाहिँ कसरी धन्यवाद दिएर यसको धन्यवाद दिनै सक्दैन। अब यसको उयो लिमिट उयसै छैन, म यो ऋण नै चुक्ता गर्नु सक्दिनँ। पहिला पनि भनेको थिएँ एकपल्ट मैले सागर भाइलाई, होइन, सागर भाइ म यो जन्ममा सकेन भने म अर्को जन्ममा फेरि मान्छेकै रूप ल्याएर तपाईँलाई चाहिँ अब म यस्तो दामी राइटर भएर पनि आउँछु, त्यो लेखिदिन्छु भनेर मैले त्यति बेला सागर भाइलाई पनि भनेको थिएँ, होइन। त यो लामो म अब यो एकदम क्लोज नै गर्न चाहन्छु लास्टमा। र पनि अन्तमा म मेरो सिस्टरहरूलाई म कसरी चाहिँ मेरो लाइफमा म मोटिभेट भयो भन्दा चाहिँ अघि सागर भाइले पनि भने, मदर टेरेसा जो सिस्टर हुनुहुन्थ्यो उहाँले भिख माग्ने गर्दा एक हातमा यसरी माग्दाखेरि चाहिँ एकजना मान्छेले थुकिदिएछ हातमा क्या तँ भने, फेरि मदर टेरेसाले यो हातले पुछेर फेरि अर्को हातले पनि भिख माग्दाखेरि चाहिँ एउटा इन्डस्ट्रियलिस्ट थिएछ त्यो मान्छे, जसको बिस्कुट फ्याक्ट्री कोलकातामै हो सिस्टर, कोलकातामै हो। उहाँको अब धेरै धनी मान्छे, उहाँलाई क्लिक भयो, यति साह्रो भित्र लाग्यो कि अरे यो लेडीलाई मैले थुकेर पनि फेरि मलाई भिख माग्दैछ, के को लागि चाहिँ भिख माग्दैछ भन्दा चाहिँ उहाँले बुझ्न चाह्यो, उसले मदर टेरेसालाई बुझ्न चाह्यो। बुझ्दाखेरि उहाँ अनाथ आश्रममा जानुभयो, शिशु भवनमा जानुभयो। त्यति बेला उहाँले प्रशस्तै माने कोही बिमारी, कोही अब त्यो हुन्छ नि यति असहाय मानिसहरूलाई देख्ने मौका पायो उहाँले पनि। उहाँले त्यो दिनदेखि कमिटमेन्ट गरे कि यो जति पनि पेसेन्टहरू छ डल्लै मेरो फ्याक्ट्रीबाट बिस्किट ब्रेडहरू सबै आउँछ भन्ने होइन, सिस्टर यही कमिटमेन्ट गरेको थियो नि, होइन। त्यसरी नै भयो। भन्नुको मतलब हामीले कुनै राम्रो काम गर्नुको निम्ति नि एकपल्ट म त टिमलाई डोनेसन पैसा पनि उठाउनु लाउँछु, खै कस्तो खालको एमडी भनेर पनि भन्छ होला टिमले, तर टिम कहिले पनि त्यो नसोच्नु तिमीहरूको एमडीलाई क्या त। तिमीहरूको नि एउटा मेहनतले नि कोही मान्छे बाँच्छ भने नि योभन्दा ठुलो सेवा तिमीहरूको केही पनि होइन। तिमीहरूले डब्बा मागेर घुम्छ नि पैसा माग्नुको लागि, होइन, घुमाउँछु तिमीहरूलाई। तिमीहरूले आफूले आफूलाई म धेरै भाग्यमानी, म धेरै भाग्यमानी। आज मैले एउटा टक्रेमा पैसा उठाएर, हामीले उठायौँ पैसा, टक्रेमा पैसा उठाएर एकजना पेसेन्टलाई बचाउनु चाहिँ मैले बचाएको होइन नि त, तपाईँहरूले बचाएको हो नि त। तपाईँहरू धेरै भाग्यमानी हो, त्यसरी उठाएर तपाईँहरू लकी हो। त्यसमै सन्दर्भमा म अस्ति मैले मेरो आज जो सिएसआर गर्छ मेरो एससी फाउन्डेसनको जो दीक्षा भोटिया छ, ऊ आज आउनु सकेन, उसको एउटा स्कुलको त्यो नानीको इक्जामले गर्दाखेरि। उहाँलाई पनि भन्छु म। अन्त मेरो तिनवटा कैलाशहरू जति पनि फाउन्डेसनमा तिमीहरू खटेको छ, मलाई भित्रबाट लागेको, अघि मैले रेजिस्ट्रेसन पनि सेयर गर्दै थिएँ, भित्रबाट लागेको चाहिँ मलाई कहाँनिर भन्दा जब म हिलकाट रोडमा टक्रेमा पैसा उठाउँदै थिएँ, यसरी त्यो हाम्रो किडनी पेसेन्टको लागि पैसा उठाउँदै थियो टक्रेमा, त्यति बेला चाहिँ एकजना रिक्सावाला देख्नु पनि भयो होला अघि तपाईँले, पसिनै पसिना भएर एकजना रिक्सा चलाउने भैया आयो। उहाँले आइकन गोजीबाट झिकेर 10 रुपियाँ डोनेट गरे एउटा रिक्सावालाले। तर हामी त सक्षम मान्छे छौँ, यहाँ सबैजना छ नि। म मेरो नानीहरूलाई पनि भन्छु त, तपाईँको नि 10वटा टी सर्ट हुन्छ, 10वटा कुर्ता हुन्छ नि, 9वटा लाउनुहोस् न, एउटा कुर्ता कम्ती लाउनुहोस् न, त्यसले पनि च्यारिटी गर्नु सक्नुहुन्छ नानी तपाईँहरूले। त यो भावना आयो भने नि पैसावालाले मात्रै च्यारिटी गर्छ भन्ने छैन नि। भन्दा म त प्राउड गर्छु मेरो टिममाथि, होइन, तपाईँले ब्लड दिएर गर्दा चाहिँ त्योभन्दा ठुलो कुनै सेवा, ठुलो सेवा छैन भन्दै यो सानो वक्तव्य यहीँ शेष गर्छु। Thank you, thank you so much sister.